यस्तो अवस्था होस् कि होइन, हामी यति धेरै स्ट्रङ हौँ कि हामी युवाहरू यस्तो होस् कि होइन, एकचोटि कसैले हामीमाथि आँखा लाउनु त के, यो सीमा मिच्नु त के, आँखा लाउन पनि पाँचचोटि सोच्न परोस्, चाहे भारत होस्, चाहे चिन होस्, चाहे जेसुकै होस्।
अहिले पनि टाइम छ, यहाँले आफ्नो त्यो तथाकथित वाहियात किसिमको नक्सा सच्याउनुहोस्। लिम्पियाधुरा, लिपुलेख अनि त्यसपछि कालापानी नेपालको भूभाग हो भन्ने कुराको प्रमाण आज म तपाईहरू समक्ष राख्दैछु। आक्रोशको ज्वालामुखी स्वाभाविक रूपमा दन्किन्छ। चायवाला मोदीजी, म तपाईलाई टुटे फुटेको हिन्दीमा भन्न चाहन्छु, हात मत लम्काइए, आँखा मत चम्काइए, क्योंकि ये नेपाली शेर जैसा गरजता है। होस सम्हालिए मोदीजी, यो घाउ अब सदाको निम्ति उपचार गर्नुपर्छ। त्यसको निम्ति चारवटा मोर्चाबाट लड्नु पर्यो, कूटनीतिक, प्राविधिक, राजनीतिक, सामाजिक। गाउँ गाउँबाट उठ्नु पर्यो, बस्ती बस्तीबाट उठ्नु पर्यो, देशलाई जगाउनु पर्यो। भारतका सबै अखडा र सन्त समाजले, सन्त महन्तले स्वीकार गर्दै नेपालको सिमाना, नेपालको लिपुलेख नेपालकै अविभाज्य हिस्सा हो भन्ने स्वीकार गर्नुभएको रहेछ। मोदीजी, तपाईलाई नेपाली जनताले जबसम्म तपाईले त्यो वाहियात नक्सा सच्याउनुहुन्न, जबसम्म तपाईले 65,000 हेक्टर नेपालको जमिन फिर्ता गर्नुहुन्न, तबसम्म यहाँ तपाईको भारतीय सिनेमा पनि बहिष्कार हुन सक्छ। युद्धभन्दा चर्को नाकाबन्दीको सामना गर्ने यो सरकारले जनताको अभिमतलाई सम्मान गरेर कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालको नक्सा हो भनेर प्रमाणित गर्नेछ। समस्त मिडियाका साथीहरूलाई म भारतीय विस्तारवादले नेपालको यो महान अङ्ग कालापानी, लिपुलेख, लिम्पियाधुराको 374 वर्ग किलोमिटर भूभाग अतिक्रमण गर्न आफ्नो अत्यन्तै घटिया, वाहियात, रकमी, दुष्ट नक्सामा कैद गरेकोमा त्यो नक्सा यहाँहरूले बहिष्कार गर्नुहोस्, जलाउनुहोस् र यहाँहरूले हाम्रो आवाजलाई हर नेपाली, नेपालभित्र छरिएर रहेका मात्रै होइन, संसारभरिका नेपालीहरू, त्यति मात्रै होइन, यो नेपालीको आवाजलाई मन पराएर नेपालीसँग नेपालको यो कूटनीतिक मामिलालाई साथ दिने विश्व समुदाय समक्ष यो भोइसलाई पुर्याउनको निम्ति पनि अपिल र आह्वान गर्छु। यहाँ कुनै भाषण दिने सोख पुरा गर्न हामी आएका छैनौँ। मलाई समय अत्यन्तै छोटो दिइएको छ। म धन्यवाद दिन चाहन्छु। आज जीवनमा सबैभन्दा उत्कृष्ट काम गर्न आएको मलाई अनुभूति हुँदैछ। म भन्छु तपाईहरूलाई धन्यवाद, किनभने विश्वव्यापी स्तरबाट अब सिग्नेचर क्याम्पेन हुन्छ। चायवाला, मैले कुनै गाली गलौजको सोख पालेको छैन। चायवाला मोदीजी, म तपाईलाई टुटे फुटेको हिन्दीमा भन्न चाहन्छु, हात मत लम्काइए, आँखा मत चम्काइए, क्योंकि ये नेपाली शेर जैसा गरजता है। होस सम्हालिए मोदीजी, अहिले पनि टाइम छ, यहाँले आफ्नो त्यो तथाकथित वाहियात किसिमको नक्सा सच्याउनुहोस्। लिम्पियाधुरा, लिपुलेख अनि त्यसपछि कालापानी नेपालको भूभाग हो भन्ने कुराको प्रमाण आज म तपाईहरू समक्ष राख्दैछु। आक्रोशको ज्वालामुखी स्वाभाविक रूपमा दन्किन्छ। तपाईहरूलाई थाहा छ, 374 वर्ग किलोमिटर भनेको युरोपको कैयौँ राष्ट्रहरूको एउटा भूगोल बराबरको क्षेत्रफल हो। नेपालमा हुन त यहाँ तथ्याङ्क 54,000 रहेछ। लेटेस्ट तथ्याङ्क अपडेट गरी मैले 72 ठाउँमा 65,000 हेक्टर जमिन मिचिएको छ। चान्चुने कुरा हो? हिजो मात्रै तपाईहरूले न्युज पढ्नुभयो, सुस्ता, महेशपुर, कालापानी, पशुपतिनगर लगायत देशका विभिन्न ठाउँहरूमा सयौं जङ्गी पिलरहरू रातारात हराएको छ। यहाँ दलभन्दा माथि उठ्नु पर्यो। म फलाना तिलाना ढिस्काना, म गणतन्त्रवादी, राजावादी, यो वाहियात कुरा छोड्नुहोस्। अब धेरै चुरीफुरी गर्नु जरुरी छैन। राष्ट्रियताको पेटेन्ट राइट बोक्नेहरूलाई पनि हामी चुनौती दिन चाहन्छौँ। हामी भन्छौँ, हो, तत्कालीन राजा महेन्द्रले राष्ट्रियताको सवालमा प्रजातन्त्रलाई अपहरण गर्दा पनि केही काम गर्नुभएको थियो। तर 1962को युद्धपछि विक्रम सम्वत 2020 सालमा भारतीय सेनाको सारा चेकपोस्ट हटाउँदा कालापानीमा भारतीय सैनिकको बुट र बन्दुक बजार्ने मौका किन दिइयो? आजसम्म हामीलाई यो घाउ, म त भन्छु एउटा फिल्मको गीत छ, नयाँ चोट लागेको होइन, पुरानै घाउ बल्झिएको यो। त्यसकारण यो घाउ अब सदाको निम्ति उपचार गर्नुपर्छ। त्यसको निम्ति चारवटा मोर्चाबाट लड्नु पर्यो, कूटनीतिक, प्राविधिक, राजनीतिक, सामाजिक। गाउँ गाउँबाट उठ्नु पर्यो, बस्ती बस्तीबाट उठ्नु पर्यो, देशलाई जगाउनु पर्यो। अब म केवल दुईटा प्रमाण पेश गर्छु, दुई तीनवटा, जसले प्रष्ट हुन्छ काली नदीको किनार, काली नदीको मुहान कहाँ हो, महाकाली सन्धि के अरे महाकाली नदीलाई कसरी नक्कली बनाएर त्यहाँ प्रस्तुत गरिएको छ काली नदीलाई, र हाम्रो वैदिक परम्परा अनुसार नेपालको अस्तित्व कसरी गौरवान्वित भएको छ भन्ने कुरो म केवल 2 मिनटमा यहाँहरूलाई निवेदन गर्न चाहन्छु, त्यसपछि भेट मार्छु। अथर्ववेद, मानस पुराण, हिमवत खण्ड, चाणक्य नीतिमा नेपालको नाम उल्लेखित छ। लाखौं लाख वर्ष पुरानो सभ्यताको प्रतिनिधित्व गर्ने नेपालको उदय जतिखेर विश्वको नक्सामा भएको थियो, त्यतिखेर भारत अलेक्जेन्डर the ग्रेटको दास भएको थियो, मुगल सम्राटको तलुवा चाटिरहेको थियो, अङ्ग्रेजहरूको दासानुदास हनुमान दास बनेको बेला नेपाल सभ्य भव्य गरिमामय देशको रूपमा उदाइसकेको थियो। अनि मैले यहाँ तपाईँहरूलाई यहाँ एउटा प्रमाण पनि पेश गर्न चाहन्छु। जगतगुरु बाल सन्त मोहन शरण देवाचार्यले एउटा प्रमाण पेश गर्नुभएको रहेछ। नेपालको कुम्भलाई भारतका सबै अखडा र सन्त समाजले, सन्त महन्तले स्वीकार गर्दै नेपालको सिमाना, नेपालको लिपुलेख नेपालकै अविभाज्य हिस्सा हो भन्ने स्वीकार गर्नुभएको रहेछ। र यो मानस खण्ड भन्ने एउटा पौराणिक ग्रन्थमा उल्लेख भए अनुसार लिपुलेख नेपालको दार्चुला जिल्लामा पर्छ भन्ने कुरा त्यहाँ शास्त्रीय हिसाबले प्रमाणित भएको छ। दार्चुलाको दारुक वनमा लिपुलेख पर्छ। लिपु पर्वत वेदव्यासको तपस्या थली हो, शङ्करको उत्पत्ति भएको स्थान पनि यही हो, त्यो नेपाल हो भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। 1000 गाई दान गर्नुहोस् या क्षमा पूजा गर्नुहोस्, ठिक छ, मैले सकाएँ। मोदीजी, तपाईँलाई नेपाली जनताले जबसम्म तपाईँले त्यो वाहियात नक्सा सच्याउनुहुन्न, जबसम्म तपाईँले 65,000 हेक्टर नेपालको जमिन फिर्ता गर्नुहुन्न, तबसम्म यहाँ तपाईँको भारतीय सिनेमा पनि बहिष्कार हुन सक्छ, हुन्छ, अनि भारतीय च्यानलहरू पनि बहिष्कार हुन्छन्। तपाईँ खुदैलाई पनि हामी बहिष्कार गर्छौँ। हामी हाम्रो देशलाई प्राणभन्दा प्यारो सम्झिन्छौँ, पर्खाल लगाउँछौँ, भविष्यमा भिसा पासपोर्ट लागू गर्छौँ, काँडे तार लगाउँछौँ। र अन्तिममा एउटा लिपुलेख नेपालकै भएको प्रमाण दिने एउटा 2018 सालमा चीन नेपाल बीच भएको बोर्डर प्रोटोकलमा लिपुलेखलाई महानदी महाकाली नदीको शिर मानिएको थियो, जुन अहिले अतिक्रमण गरेको भूगोलमा पर्छ। त्यसको त्यो 2078 सालको सम्झौताको अङ्ग्रेजीमा छ रिटर्न, आर्टिकल 1 म पढेर सुनाउँछु। जसले म अर्को कुरा भन्छु, भैरव रिसालले 2013 सालमा त्यो क्षेत्रमा जनगणना गर्नुभएको, उहाँ खुदै जीवित हुनुहुन्छ, 95 वर्षको हुनुहुन्छ, अहिले पनि भनिरहनु भएको छ, लेखिरहनु भएको छ। त्यसमा के लेखिएको छ भने, the contracting party deciding themselves on the traditional customary boundary line and having jointly conducted necessary on the spot investigation and the survey and made certain adjustment in accordance with the parties on equality, mutual benefit, friendship and mutual accommodation. Agree on the following element on the interboundary line from west to east, Nepalese territory being south of the line and Chinese territory north territory. यो अलिकति मेरो आँखाले धोका दिन थालेछ, बुढो हुन थालियो कि क्या, सानो अक्षर देखिँदैन। ल ठिक छ, लेनिनजीले मलाई धेरै धेरै धन्यवाद उहाँलाई भन्न चाहन्छु, आभारी बनाउनु भयो। र म भन्छु, युद्धभन्दा चर्को नाकाबन्दीको सामना गर्ने यो सरकारले जनताको अभिमतलाई सम्मान गरेर कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको नक्सा हो भनेर प्रमाणित गर्नेछ। नेपालको लुटिएको जमिनमा हामी शिरमा कफन बाँधेर परिआउँछ भने हामी कालापानी मार्च पनि गर्छौँ। एक हातमा भोजपुरे खुकुरी लिएर अर्को हातमा नेपालको महान राष्ट्रिय चन्द्र सूर्य अङ्कित झन्डा लिएर हामी आवाजलाई बुलन्द गर्नेछौँ, लड्नेछौँ। र यो सरकारले देशभक्त कदम चालेर लुटिएको हजारौं हेक्टर जमिनलाई नेपालभित्र फेरि फर्काउनेछ, म यही आशावादिता व्यक्त गर्न चाहन्छु। त्यसकारण यहाँहरूले सुनिदिनु भयो, यो आवाजलाई यहाँहरूले लाखौँ लाख जनताको बिचमा सम्प्रेषण गर्नुहुनेछ। यहाँहरूलाई धेरै धेरै धन्यवाद, नमस्कार।
यो टिमलाई नै धन्यवाद जसले राष्ट्रको एकदम बर्निङ इस्युलाई उठाएको छ। र अब बर्निङ इस्युहरू किन उठ्ने गर्छन् अनि फेरि सुत्ने पनि गर्छन्, हराउने पनि गर्छन्, बिलाउने पनि गर्छन्। किन गर्छन् भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हामी धेरै बोल्छौँ, धेरै डकुमेन्टेसन पनि गर्छौँ, तर इन एक्सन अथवा हामी कार्य गर्न सक्दैनौँ। त्यो किन सक्दैनौँ भन्दाखेरि हामी नीति प्रधान छैनौँ। हामी जहिले तहिले पनि के छौँ भन्दाखेरि नेतृत्व प्रधान छौँ। हामीले नेतृत्वले वास्तवमा नीतिभित्र बसेर काम गर्नुपर्ने हो, तर अहिले नीति गौण भएको देश हो हाम्रो, र अहिले नेतृत्वले चाहिँ नीतिलाई ओभररुल गरेको समय हो। त्यही कारणले गर्दाखेरि अहिले हाम्रो सीमाको कुरा गरौँ, सरकारकै तथ्याङ्क अनुसारले 76 ठाउँहरूमा सीमाको समस्या छ र टोटल 2% ल्यान्ड चाहिँ हामीसँग भनौँ न त्यो विवादित रूपमा रहेको अवस्था छ। र यहाँहरूलाई निवेदन गरौँ, सबैभन्दा महत्त्वपूर्ण के छ भन्दाखेरि हामी कति इमान्दार छौँ, नीतिप्रति इमान्दार छौँ र नेतृत्वप्रति वफादार छौँ भन्ने कुरालाई हामीले हेर्छ। नीति प्रधानले जहिले तहिले पनि जीवनको सुरक्षाको कुरा गर्छ, त्यस्तै गरी चाहिँ लिबर्टी स्वतन्त्रताको कुरा गर्छ, त्यस्तै गरी सुरक्षाको कुरा गर्छ। सुरक्षा भनेको चाहिँ फिजिकली बाँच्न पाउने अधिकारमा जे जति बेसिक निड्सका कुराहरू छन् ती सबै पर्न आउँछन्। त्यसै गरी मर्यादित भएर बाँच्न पाउने कुराहरू पनि नीतिले गर्छ भन्दाखेरि नेतृत्व प्रधानले चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भय रहन्छ। हामी जहिले तहिले पनि कहाँ फसिरहेका छौँ भने नेपाल सधैँ भयमा छ। कस्तो किसिमको भयमा छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ हामी जहिले तहिले पनि अभाव सिर्जना गरिदिने, जस्तो नेतृत्वले नीतिले जहिले तहिले पनि अभावलाई पूर्ति गर्न खोज्छ भन्दाखेरि नेतृत्वले अभाव सिर्जना गरिसकेपछि या त उहाँहरूप्रति लोयल हुनु पर्यो कि त उहाँहरूभन्दा टाढा रहनु पर्ने अवस्था रह्यो। यो एउटा अवस्था रहन्छ भन्दाखेरि त्यसले गर्दाखेरि हामी के गर्छौँ भने प्रभाव पार्न थाल्छौँ। तपाईँहरू युवाहरू देखेर त मलाई त खुसी लागेको छ, हामी त लगभग एउटा स्टेजमा बाहिर भइसकेका छौँ। तपाईँहरूको यो कार्यक्रमप्रति पूर्ण रूपले एकताबद्ध छ र एकताबद्ध होइन, म चाहिँ संसारभर लेखेर हिँड्ने राइटर भएको नाता, पढाउने मास्टर भएको नाताले मैले कसरी तपाईँहरूसँग एकताबद्ध गर्छु भन्दा यो कार्यक्रम यसरी थालेको छ है नेपालमा युवाहरूले, र यो संसारभरको ध्यान यसमा हुनुपर्छ भनेर मैले आकर्षित गर्न चाहन्छु। त्यसै गरी अर्को कुरा चाहिँ हामीले भन्नुपर्दाखेरि कस्तो अवस्था छ भन्नुहुन्छ भने यहाँ चाहिँ दबाब दिने, हरेक कुराहरूमा दबाब दिने गर्छ। दबाब नभइकन केही पनि काम हुन सक्ने स्थिति हुँदैन, दबाबले अन्त्यमा तनाव सिर्जना गर्छ। मैले तपाईँहरूसँग भनेको के हो भन्दाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्टले अभाव गर्यो, प्रभावमा पार्यो, दबाब गरेर भनौँ न तनावमा ल्यायो भनेपछि अहिलेको देशको तनाव पनि यही हो। नेतृत्वले हिजो नीति प्रमुख भएर नेता प्रमुख नभइकन नेतृत्व अगाडि बढेको थियो, नीतिभित्र नेतृत्व बसेको थियो भने अहिलेको अवस्था रहने थिएन। त्यसैले म यहाँहरूसँग के निवेदन चाहन्छु भने अब दुईटा उपाय छ। हामीले जहिले तहिले पनि बोलेर त भएन, हामीले कराएर पनि भएन, हामीसँग नेगेटिभ कुराहरू हामीसँग बढी आइरहेको अवस्था हो भन्दाखेरि पोजिटिभ कुरा कम आएको। एउटा चाहिँ टेक्निकल टिम बन्नु पर्यो, जुन टेक्निकल टिमले नीतिगत रूपले भारतसँग वार्ता गर्छ र वार्ताको एउटा निष्कर्ष निस्किन्छ, एउटा अवस्था यो। र अर्को अवस्था चाहिँ भन्नुहुन्छ भन्दाखेरि भनौँ न तपाईँ हामी युवाहरूले चाहे सिग्नेचर क्याम्पेन गरेर होस्, चाहे डेमोन्स्ट्रेसन गरेर होस्, हामीले निरन्तर दबाब दिनु पर्यो। यति गर्दा मात्रै हामी सफल हुन सक्ने अवस्था छ। र यति भन्दै मलाई यहाँ बोल्न दिनुभएकोमा आयोजक साथीहरूलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
आजको यस कालापानी बेसी मितिद्वारा हाम्रो देश बचाउने जिम्मेवारी हाम्रो हो भन्ने कार्यक्रम वेकअप नेपाल, जुन अब यो विषयमा सिग्नेचर क्याम्पेन भइरहेको छ। यो क्याम्पेनमा हामी सबै जुट्नुपर्छ र जुट्छौँ अभियसली पनि। र जुन यहाँ भर्खर पूर्व वक्ता उहाँको म मिडियातिर हेरिरहन्छु, उहाँको एउटा दम छ, यो दममा एकदम शक्ति छ, यसलाई हामीले क्यास गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन। र म एउटा खास गरी अहिले लगभग 20 वर्ष जति भयो होला प्रकृतिसँग खेलेर हिँडेको, मेरो अनुभव सबैभन्दा बढी प्रकृतिमा छ। र त्यही क्रममा मैले लगभग 20 वर्षभन्दा बढी म हिमाली क्षेत्रमा चाहिँ हिमाल सरसफाइ गरेर हिँड्ने व्यक्ति हो। म हिमाल सरसफाइ अभियन्ता भएर हिँडेको थिएँ र जब म जुन मैले काम गर्थेँ त्यो काम गर्ने समयमा चाहिँ यसलाई हामीहरूले यो कुराहरूलाई कसरी बाहिर पुर्याउने भन्ने लाग्थ्यो र यसो गर्दै गर्दै पछिल्लो अवस्थामा अब हिउँ पक्लेको देखेँ। त्यो हिउँ पक्लेको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो पृथ्वी चाहिँ ध्वस्त हुँदैछ, पृथ्वी सिद्धिँदैछ भन्ने एउटा अनुभूति भएको कारणले गर्दा त्यो विषयमा लिएर अभियन्ता भएर हामी सातवटा महादेश आरोहण गर्दैछौँ। अघि हाम्रो डाक्टर निकोलस भूषणले पनि भन्नुभएको थियो। र अब अहिले त्यो विषय कुरा गर्नुभन्दा पनि हाम्रो देश दुखिरहेको छ, हाम्रो देश बिरामी भइरहेको छ। यो बिरामीलाई हामीहरू डक्टर भएर अथवा यसलाई बचाउनुपर्छ, हामी सबै लागेर बचाउनुपर्छ। र यो सिग्नेचर क्याम्पेन राष्ट्रिय अन्तर्राष्ट्रिय सबैजना लागेर र देशको लागि सबैले बोल्नुपर्ने जरुरी छ। यसको लागि सबैमा चेतना जाग्नु जरुरी छ। पहिले देश छौँ, देश छ र त हामी छौँ, त्यसैले गर्दा देशलाई बचायो भने हामी सबै रहन्छौँ। मैले एउटा आफ्नो अनुभूति गरेको कुरा, थोरै एउटा सेन्टिमेन्टसँग जोडेको कुरा, म जब सिक्किमतिर जान्थेँ, दार्जिलिङतिर पुग्थेँ, म एउटा पर्यटन पेसा गर्ने व्यक्ति पनि हो। त्यहाँ पुग्दाखेरि मलाई फिल हुन्थ्यो उहाँहरूले नेपाली बोल्नुहुन्छ, नेपाली बोल्दाखेरि कता कता भारतीय सबै अब उहाँहरूले पैसा पनि भारतको पैसा चलाउनु पर्ने, लेख्दाखेरि भनौँ अक्षर बोल्दा नीति नियम सबै भारतको प्रयोग गर्नुपर्ने, भाषा चाहिँ नेपालको गर्दाखेरि कस्तो कस्तो फिल हुँदो रहेछ त्यहाँ हामी यहीँदेखि त्यहाँ जाँदा पनि। त्यसले गर्दा उहाँहरू पनि किन हाम्रो भाषा चाहिँ नेपाली बोल्नुपर्ने, हामी अर्काको नागरिक भएर बस्नुपर्ने, अर्काको देशको नागरिक भएर बस्नुपर्ने भन्ने उहाँहरूको एक दुईजनाको बोलीहरू पनि मैले सुनेको थिएँ। त्योहरू सुन्दाखेरि एउटा मानव सेन्टिमेन्टसँग जोड्दाखेरि पनि एकदमै दुःख लाग्दो कुरा लाग्छ। त्यसैले गर्दा हामी सबै जम्मै जाग्नु जरुरी छ र यो विषयलाई मलाई जहाँसम्म लाग्छ अब यो 9 गते हामी जान्छौँ, जाने कुरा छ यो कालापानी, त्यहाँ जाँदाखेरि र यसलाई मैले अब यहाँ राम्ररी हाम्रो कुरा त भएको छैन, तर पनि मैले 7वटा महादेश आरोहण गर्दै गर्दाखेरि त्यहाँ पनि गएर यो सिग्नेचरलाई मैले त्यहाँ लगेर चाहिँ सबैलाई यो जुन हाम्रो सिमानाहरू यहाँ अहिले त कालापानीको यो मात्रै होला देखिन्छ, तर अन्य ठाउँको पनि धेरै यस्ता सीमाहरू मिचेको पाउँछ हामी र यसले हामीलाई सधैँभरि यसलाई दबाब दिइराख्नुपर्छ र दिनुपर्ने जरुरी देखिन्छ। त्यसले गर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय सबै ठाउँबाट हामीहरूले यो दिनु जरुरी छ भन्दै यहाँ समय थोरै दिएको कारणले गर्दा म धेरै बोल्न चाहिनँ। कुनै दिन यस्तो समय परेछ भने फेरि बोलौँला भन्दै मेरो केही शब्दहरू यही अन्त्य गर्छु। धन्यवाद।
म मरे पनि मेरो शरीर बाँचिरहोस् भनेर अर्गान डोनेसनको लागि पनि हामीले कामहरू गरिरहेका छौँ। त्यो सँगसँगै हामीलाई अलिकति गाह्रो परेको थियो रगतको लागि पनि, हामीले नेपालको कुनै पनि ठाउँमा रगतको अभाव पऱ्यो भने त्यो ठाउँहरूमा पुर्याइरहेका छौँ। त्यो बाहेक पनि हामीले जाडोमा न्यानो अभियान गरेर हुन्छ या ढाके बोक्ने झोला अभियान गरेर हुन्छ, नेपालका विभिन्न सङ्घ संस्थाहरू मिलेर हामी धेरै कामहरू गरिरहेका छौँ। आजभन्दा करिब 6-7 महिना अगाडि हामी नेपालको सबैजनाको सपना एउटै हो, सबै सङ्घ संस्थाहरूको चाहना एउटै हो, समाज परिवर्तन होस्, केही गर्न सकौँ होइन, एउटा जता कसैलाई दुःख परेको छ भने साथ दिन सकौँ, खुसी भन्ने कुरा एक्लै हुन सकिँदैन, बाँड्न सकौँ, एउटा देशका लागि के गर्न सकौँ, एउटा यस्तो बनाउन सकौँ कि देशलाई भनौँ न होइन, संसारको एउटा महान देश भनेर आफू प्राउड हुन सकौँ र प्राउड गराउन सकौँ भन्ने सोचले चाहिँ हामी अगाडि बढेका थियौँ। अनि हामीले विभिन्न फिल्डहरूमा रिसर्चहरू पनि गर्दै गयौँ, कामहरू गर्दै गयौँ, के छ कसो छ के गरिरहेछन् भनेर खोज्दै गयौँ। अनि हाम्रा साथीहरू भनौँ न त होइन, हामीले भेटघाटकै क्रममा विभिन्न साथीहरूसँग भेट भयो। हामीले जुन पानीले चलाउने गाडी बनाउने भन्नुभएको चिसो चिसो गाडी पनि बन्यो। अहिले हामीले मोर देन 100वटा गाडीमा चाहिँ त्यो 40% पानी र 60% पेट्रोलले चलाइरहेका छौँ। सँगसँगै हाम्रो पिके शेर्पा दाजु जो अहिले यही हुनुहुन्छ, जसले सगरमाथाबाट दिनौँ लास बोकेर हिमाल सरसफाइ अभियान चलाउनु भयो र यही अभियान अन्तर्गत फादर एन्ड सन भएर अहिले 7वटै महाद्वीपको 7वटै हिमाल चढेर एउटा हिमाल हिउँ बचाउनु पर्छ। केही समय अगाडि हार्वर्ड युनिभर्सिटीसँग हाम्रो एउटा प्रोग्राम भएको थियो, मिटिङ भएको थियो। त्यति बेला हाम्रो एकदमै कन्डिसन खराब छ र यस्तै ग्लोबल वार्मिङ बढिराख्यो भने जे पनि जस हिउँ पनि धेरै रहन्न भन्ने भएको हुनाले उहाँले आफैले आफै देखेको हुनाले 7वटै हिमालका 7वटै अग्लो हिमालमा चढेर, 7वटै महाद्वीपका 7वटै अग्ला हिमालमा चढेर उहाँ जो एउटा विश्व बचाउ अभियानमा लागिराख्नु भएको छ। अनि हाम्रो जुन युवा साइन्टिस्टहरूको लागि पनि हामीले प्रमोट गरिरहेको प्रोग्राम गरिरहेका छौँ। हाम्रो स्वराज भाइले अस्ति आजभन्दा एक महिना अगाडि Asia Pacific young scientist कन्फरेन्समा गएर जितेर आउनुभएको छ, गोल्ड मेडल पाएर आउनुभएको छ। आज होइन, हिजोकै कुरा हो होइन, हिजोकै कुरा हो। हाम्रो इन्डियामा एउटा साथीहरू हाम्रो रोबोट ब्याटलको लागि जानुभएको थियो, उहाँहरूले पनि आइआइटी पटनामा गएर फर्स्ट प्राइज जितेर आज आउँदै हुनुहुन्छ, बिहान जनकपुर आउनुभयो अरे। अनि त्यसै गरेर जुन अब नेपालका विभिन्न सङ्घ संस्था दारेगाङदेखि लिएर एमआरआरदेखि लिएर doctor society, engineer society, pharmacy सोसाइटीदेखि लिएर होइन, पहिलो पाइला, न्यानो पाइला, न्यानो स्पर्श, सामाजिक सेवा समूह लगायतका अब भनौँ न होइन, आशिका तामाङ फाउन्डेसन, धेरै राम्रा कामहरू भइरहेका छन् है त होइन। अब हामी अरू त्यो बाहेक पनि हामीले जुन फोहोरबाट मोर कार्यक्रम गरेर हामीले अन्नपूर्ण ट्रेकलाई वर्ल्डको फर्स्ट जिरो वेस्ट ट्रेक बनाएर फर्केका थियौँ केही समय अगाडि। त्यसभन्दा पछाडि हामीले फोहोरबाट मोर प्रोग्राम भन्न खोजेको के हो भन्दाखेरि चाहिँ प्लास्टिकहरू नफाल्यौँ नजलाऊँ भनेर प्लास्टिकको बाटोहरू बनिरहेको छ। पोखरामा बन्यो, काठमाडौँमा बन्यो, अहिले चितवनमा बनिरहेको छ, नवलपरासीमा बन्दैछ। विष्णु चौचक खोलबाट एल्युमिनियमहरू निस्किरहेको छ र सँगसँगै भनौँ न होइन, जुन चुरोटको ठुटोबाट भनौँ न चस्माको फ्रेम पनि बन्छ है त होइन। अनि हामीले यति धेरै कुराहरू गर्दाखेरि चाहिँ अब हामी यति धेरैवटा सबै युवाहरू जुटेर के गर्ने र केमा फोकस हुने भनेर चाहिँ हामी एउटा काममा फोकस हुौँ भनेर हामी भिजिट नेपालको लागि स्वर्गको पहिचान नेपाल, नेपाल स्वर्ग हो। हामीले स्कुलमा दुईवटा कुरा गलत पढाइयो है त, आफूले पढे अनुसारले। दुई ढुङ्गा बिचको तरुल होइन हाम्रो देश, दुई ढुङ्गा बिचको हिरा हो, हामीले नचिने हो, चिनौँ र चिनाम भन्ने हिसाबले हो। माटो बिचमा तरुल हुन्छ, ढुङ्गाको बिचमा हिरा हुन्छ है त। अर्को कुरा के गलत पढायो भन्दाखेरि हाम्रो शिक्षा प्रणालीमा नि समस्या छ है त, मान्नै पर्छ हामीले जे पढाएर नि त सबै कुरा सही छैन है त। कहाँ गएको संस्कृत भाषाको सुरुवात भएको हाम्रो देशमा, बुद्धको देशमा, शिवको देशमा, हामी शिवका सन्तान, हामी बुद्धका सन्तान हौँ है त साथीहरू। जे भने पनि हाम्रो कहीँ न कहीँबाट हजुरको हामी त नाता पर्छ भने शिव त यही गाउँको मान्छे, बुद्ध यही गाउँको मान्छे, हामी उहाँको सन्तान। यसबाट के थाहा हुन्छ भन्दा हामी शिव बन्न सक्दैनौँ क्या, तर शिवले गरेको काम गर्न सक्छौँ क्या। हामी बुद्ध बन्न सक्दैनौँ तर बुद्धले गरेको काम गर्न सक्छौँ क्या हामीले। अनि हामी चाहिँ यति धेरैवटा भइसकेपछि स्वर्गको पहिचान नेपाल, चिनम र चिनाम भनेर हामीले तिनवटा प्रोग्रामहरू अहिले देशभरि गरिरहेका छौँ। स्वर्गको टुक्रा अर्घाँची, स्वर्गको टुक्रा स्याङ्जा, स्वर्गको टुक्रा महोत्तरी, स्वर्गको टुक्रा धनुषा, 77वटा टुक्रा मिलेर बनेको हाम्रो देशमा हामीले एउटा भनौँ न होइन स्वस्थ नेपाल खुसी नेपाली अहिलेसम्म हामीले 100वटाभन्दा धेरै प्रोग्राम गरिसकेका छौँ। हामीले शिविरहरू गर्छौँ र जनचेतनामूलक कार्यक्रम पनि गर्छौँ। यसबाट चाहिँ स्वस्थ नेपाल होस् भन्ने चाहना हो हामी डाक्टर अनि समाजसेवी सम्पूर्ण साथीहरू। अर्को भनेको चाहिँ हाम्रो कस्तो राम्रो छ हाम्रो देश, कस्तो राम्रो छ हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो परम्परा। जब जस्तो हामी कुनै पनि ठाउँमा जान्छौँ भने चाहे हिमालमा जाऊँ, चाहे पहाडमा जाऊँ या चाहे तराईमा जाऊँ, यस्तो सुन्दर छ, यस्तो राम्रो छ कि दुनियाँको यति दामी ठाउँ हामीले हेरेकै छौँ त्यहाँ फिल्ममा, यस्तो दामी ठाउँ कहीँ छ? छैन है त। एउटा कुरा विश्वास हुनु पर्यो होइन। अनि सँगसँगै हामीले फोहोरबाट मोर कार्यक्रम गरेर जिरो वेस्ट नेपाल बनाऊँ भनेर नेपाल सरकारले तोकेका 108वटा ठाउँहरूमा चाहिँ हामीले यो प्रोग्रामहरू अगाडि बढाउँदैछौँ। अनि त्यो गर्दै जाँदाखेरि हामी सबै युवाहरू जुटिसके पछाडि चाहिँ अब त्यो बाहेक पनि हाम्रो पहिलेदेखिका कामहरू होइन, जुन अब ब्लडका कामहरू, अर्गान डोनेसन कामहरू, क्यान्सर बिरामीको लागि पनि अहिले हामीले जुन नोभेम्बरलाई नो सेभ नोभेम्बर भनेर एउटा सिम्पल तरिकाले दारी नकाटेको पैसा हामीले सुरुमा क्यान्सर बुझाउन जान्थ्यौँ कि दारी गानी सुरु गर्दाखेरि होइन। अनि सुरुमै बुझाउन जाँदाखेरि कस्तो भावना हुन्छ भनेको एउटा सामाजिक भावना, एउटा सन्तुष्टिको लागि हामीले काम गरिरहेका छौँ है त होइन। हामी नेपालबाट डुल्दाखेरि एउटा कुरा के विश्वास भयो भन्ने कुरामा हामी दुनियाँको कोही भन्दा आफूलाई ठुलो सोच्दैनौँ है त। कसम भनेको नेपालको कोही पनि दुनियाँ कोही एकजनाभन्दा कम पनि छैन है त, चाहे डक्टर होस्, चाहे इन्जिनियर होस्, चाहे कोही होस्। हामी चाहिँ यो सँगसँगै अब हामीले नेपालकै कृषिलाई नि उन्नत गरौँ भनेर हामीले पर्माकल्चरको पनि अहिले इन्ट्रोडक्सन गरिरहेका छौँ, प्रोग्रामहरू चलिरहेको छ होइन। अर्ग्यानिक नेपाल भनेर त्यसको लागि पनि अगाडि बढिरहेका छौँ। डिजिटल नेपाल भनेर नेपाल पुरैलाई डिजिटल बनाउन सकिन्छ भनेर अहिले गराउँदै हिँडिरहेका छौँ। नगरपालिका गाउँपालिकाहरूमा पनि काम गरिरहेका छौँ। अब यही कुराहरूमा सर्टकटमा भन्नुपर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब जुन कालोपानी लिपुलेख छ नि त होइन, जुन अब भारत एउटा हामीले गाली गर्दैनौँ है त, के दुःख लाग्छ भन्दाखेरि जुन चिनी पनि उनीहरूको उसै खाछ, नुन पनि उसै खाछ होइन, कपडा पनि उसैको लागेको छ, टिभी पनि उसैको हेरेको छ, साला धोती खतम भन्ने कुरा चाहिँ हुँदैन होइन। सँगसँगै एउटा भारतले जुन अतिक्रमण गरिरहेको यसको हामीले कडा रूपले विरोध पनि गर्छौँ होइन। यो कुराको लागि यो मामलामा चाहिँ हामी एकदमै धेरै विरोध गर्छौँ है त। किन भन्दा यसमा मेन समस्या भारतको भन्दा पनि मेन समस्या हाम्रो नै हो क्या, हामी नै जाग्न नसकेको हो क्या। अमरसिंह थापाको सन्तान, भीमसेन थापा, बलभद्र कुँवरको सन्तानहरू हामी के भएको अहिले आएर बुद्धको देशमा अहिले के भइरहेछ यहाँ हेरौँ त ल, जताततै पीडा होइन, यो भएन त्यो भएन, यो यस्तो ऊ यस्तो, कहिलेसम्म? हामी नेपाल सरकारलाई सहयोग गर्न खोजेको, हामी नेपाल सरकार सम्पूर्ण मान्छेहरूलाई भेटेका पनि छौँ, सकेसम्म बाटो देखाउनुहोस् हामी हिँड्छौँ, यदि बाटो देखाउनु हुन्न भने पनि ठिकै छ, हामी खनेर हिँड्छौँ भन्ने चाहना हो। हामी राष्ट्रिय युवा परिषद नेपालको सबै मन्त्रीहरूदेखि लिएर भेट्ने कामहरूमा गरेका छौँ। आजसम्म हामी मिडियामा आएको थिएनौँ, सायद अब पनि फेरि आउँदैन होला होइन। त्यही पनि यो तत्कालको लागि जुन हामीले सिग्नेचरहरू जुगाड गरिराखेका छौँ, अब एटलिस्ट वेकअप नेपाल भन्ने चाहना हो कि हामी युवाहरू एक हुनु पऱ्यो। संसारमा सबभन्दा धेरै युवा भएको देश हो, 1 करोड 7 लाख युवा छन्, दुबई बनाइरहेछन्, कतार बनाइरहेछन्, अमेरिका बनाइरहेछन्, अस्ट्रेलिया बनाइरहेछन्, आफ्नो देश चाहिँ छोडिदिनु भने माटोको धनी देश, पानीको धनी देश, टुरिज्ममा त के कति धेरै पोटेन्सियल त्यो हामीले एनालाइज पनि गर्न सकिँदैन है त। यहाँको पानी मात्र हामीले बेच्न सक्यो भने पुरा दुनियाँलाई पानी पुऱ्याउन सकिन्छ क्या। तपाईँलाई थाहा छ विदेशतिर बियर भन्दा पानी महँगो छ, पानीलाई मात्र ब्रान्डिङ कति राम्रो हुन्छ होला। यहाँको माटो, यहाँको ढुङ्गा, यहाँको हरेक कुराहरू, यहाँको जस्तो राम्रो हिमाल, यहाँ जस्तो मेडिटेसन गर्नुको लागि देवभूमि तपोभूमि कहाँ छ र?
हामीले सातवटै प्रदेशलाई पनि एउटा नाम दिएर प्रोग्रामहरू गरिरहेका छौँ होइन। अनि प्रदेश नम्बर 1 सर्वोच्च प्रदेश, प्रदेश number 2 the state of great mountains, Pradesh number 2 भनेको the state of goddess Sita Janaki होइन, प्रदेश नम्बर 3 भनेको the state of God Devrajya, Pradesh number 4 भनेको the state of paradise सपनाको राज्य, 5 भनेको the state of piece शान्तिको राज्य, 6 भनेको the state of civilisation सभ्यताको राज्य, 7 भनेको the state of bravery Mahakali वीरताको राज्य। नेपाल भनेको यस्तो देश हो होइन, सर्वोच्च देश हो, देवी देवताहरूको देश हो, सपनाको देश हो, शान्तिको देश हो, सभ्यताको देश हो, वीरताको देश हो। हामीलाई अहिले चाहिएको एकता हो त, एक हुनु पर्यो। नेपाली हुँ भइसके पछाडि एउटा हाम्रो धर्म हुन्छ, हामी जन्मिसके पछाडि आफ्नो ठाउँको लागि धर्म हुन्छ, आफ्नो परिवारको लागि धर्म हुन्छ र आफ्नो देशको लागि पनि धर्म हुन्छ। यो देशमा जति जिम्मेवार नेतृत्व खाँचो छ नि त त्यति नै जरुरी छ जिम्मेवार नागरिकको। दुई चारजनाले बनाएर बन्दैन है त हाम्रो देश होइन, अनि दुई चार सयजनाले छ सात सयजनालाई बनाएर पनि बन्दैन। एउटा घर बनाउँदा कति धेरै मान्छे, यो त यत्रो देश हो है त होइन। जुन जब लाखौँ युवाहरू एक हुन्छ, जब करोडौँ नागरिकहरू एक हुन्छन्, हामी त यो देशको जिम्मेवार नागरिक भएर अगाडि बढिरहेको। यो देश यस्तो दामी छ, बन्नको लागि केही समय लाग्ने छैन है त। अनि जे छ ठिकै छ, हामी केमा फोकस हुन्छौँ भन्दा कसैलाई नराम्रो भनेर के फाइदा, यो भएन त्यो भएन। युवाहरूको लागि अहिले के छ भन्दाखेरि एउटा च्यालेन्ज छ है त। देशको अवस्था यस्तो छ र यसलाई माथि पुर्याउनु छ, तर अर्को हिसाबले सोच्ने एउटा अवसर पनि हो क्या होइन। यस्तो नभइदिएको त हामीले माथि पुर्याउनु चान्सै हुँदैन थियो नि त। विदेशमा गएर सबै कुरा भइदिएको त हामीले के गरौँ भन्ने हुन्थ्यो होला। नेपालमा जति अवसर दुनियाँको कहीँ पनि छैन है त होइन। एक भनेर लाग्यो भने नहुने केही छैन है त। एउटा भ्याउताको सानो कहानी भन्छु अनि म छुट्याएर जान्छु है त होइन। धेरैवटा भ्याउता रहेछन्, पहाडमा चढ्दै रहेछ होइन, पहाडमा चढ्दै युवाहरू पनि त्यस्तै हो क्या, के गरौँ भने हिमालमा चढ्छु भने हिँडेको रहेछ। अनि माथि तलबाट सक्दैन सक्दैन झर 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 भनेछन् होइन। पहिला 100 जना थियो, बिस्तारै बिस्तारै 50 जना भयो, बिस्तारै 25 जना भयो, बिस्तारै होइन झर झर भन्दा पनि झर्दै झरेन क्या होइन। लास्टमा एउटा मात्रै बाँकी रह्यो क्या होइन, त्यो चाहिँ माथि टुप्पोमै पुग्यो। त किन झरिनस् यति भन्दा पनि भनेको ऊ पहिरो रहेछ क्या। त्यही भएर यो हुँदैन त्यो हुँदैन भन्नुभन्दा पनि होइन, गर्न सकिन्छ र गर्छु भन्ने भावना हुनु पऱ्यो, एक हुनु पऱ्यो, हातमा हात हुनु पऱ्यो, काँधमा काँध हुनु पऱ्यो। साँच्चै भनेको यो हामीले 10 लाख सिग्नेचर पुऱ्यायौँ भने हामी युएनमा चाहिँ पुऱ्याउन सक्छौँ कि यो कुरा त्यहाँबाट उठाउन सक्छौँ। र नेपालको साँच्चीकै भनेको हामी एक भएर होइन एउटा सामाजिक र आर्थिक विकासको लागि लाग्ने हो भनेर नेपाल भनौँ न त होइन, फर्केर नेपालको कृषिमा हामीसँग योजना छ है त होइन, आइटीमा पनि योजना छ हामीसँग, स्वास्थ्यलाई कस्तो बनाउने, शिक्षालाई कस्तो बनाउने सबै कुराहरू छ है त होइन। सोचेर विचार पुऱ्याएर हामीले गर्ने हो भने धेरै वर्ष होइन, 15 वर्षभित्र दुनियाँको ऋण दिएर दुनियाँको धनी देश हामीले बनाउन सकिन्छ। यो हाम्रो एउटा प्रतिज्ञा हुनु पर्यो। मैले सक्दिनँ, हामी दुई चारजनाले सक्दैनौँ, जब लाखौँ युवाहरू हुन्छन् नि त, कसम भनेको नसकिने केही छैन र नहुने केही छैन होइन। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, यहाँ नगरे कहाँ गर्ने? यो ठाउँमा जन्मिने हामी, हुर्किने हामी, यसले चाइनाले बनाइदिएला कि जापानले बनाइदिएला कि यसले गर्देला कि उसले गर्देला भन्नु हुँदैन। दुनियाँमा कसैले तपाईँलाई बनाउन सक्छ भने एकजना मान्छेले मात्र सक्छ है त, त्यो तपाईँ आफैले हो। दुनियाँमा कसैले बिगार्न सक्छ भने एकजना मान्छेले मात्र सक्छ है त, त्यो पनि तपाईँ आफैले हो। नेपाललाई कसैले बनाउन सक्छ भने त्यो हामीले नै हो, नेपालीले नै हो। अब बुढाहरू बुढा भइसक्यो, एउटा तरिकाले भन्नुपर्दा सोचकै लेभल हेर्ने भने बिस्तारै 50-40 वर्ष गरिसकेपछि सोचहरू घट्दै घट्दै जान्छ। एउटा 20देखि 50 वर्षको यस्तो उमेर जति बेला सोच पनि पिक हुन्छ र जे पनि गर्छु भने सकिन्छ है त। बुद्धले एउटा कुरा भन्नुभएको छ है त, एउटा मात्र कुरा पर्मानेन्ट छ कि यो दुनियाँमा, त्यो भनेको परिवर्तन हो क्या होइन, समय हो होइन। अनि त्यो परिवर्तन जहिले हुन्छ कि, कहिले नराम्रो हुनैपर्छ क्या, अँध्यारो पछि उज्यालो आउने हो क्या होइन। त्यस्तै हो देशको अवस्था पनि त्यस्तै, अहिले अलिकति गाह्रो पर्ला, अहिले अलिकति अन्धकार छ होला, तर उज्यालो हुन्छ क्या। हामीले जे सोच्छौँ नि त होइन, आजको सोचाइ भोलिको यथार्थता हो कि, आजको सपना भोलिको वास्तविकता हो कि है त होइन। हामी त हामीलाई यति कुरा एउटा मात्र कुरा भन्छु अनि म त्यसपछि जान्छु है त होइन। जब सपना देखिन्छ पुरा हुन पनि सक्छ नहुन पनि, हामीलाई यति थाहा छ सपनै नदेखि कहिले हुँदैन कि। जब प्रयास गरिन्छ त हुन पनि सक्छ नहुन पनि, हामीलाई यति थाहा छ प्रयासै नगरे कहिले हुँदैन कि। हामी त सपना देख्ने मान्छे, हामी त प्रयास गर्ने मान्छे, हामी सबैको साझा सपना देश राम्रो होस् होइन, एकदम संसारकै खतरा भनौँ न एकदम धनी हरेक कुरामा होइन, धनी होस्। आफ्नो अहिले हामी जुन लाचारी देखाइरहेछौँ नि त, आफ्नै सम्पत्ति लुटिँदासम्म होइन हामी के बोल्न नसक्ने अवस्था छ नि त होइन। यस्तो अवस्था होस् कि होइन, हामी यति धेरै स्ट्रङ हौँ कि हामी युवाहरू यस्तो होस् कि होइन, एकचोटि कसैले हामीमाथि आँखा लाउनु त के, यो सिमा मिच्नु त के, आँखा लाउन पनि 5 चोटि सोच्न परोस्, चाहे भारत होस् चाहे चिन होस् चाहे जेसुकै होस्। धन्यवाद।